नमस्ते दर्शकवृन्द, हामी आज पनि सदाझै लकडाउनको यो अपडेट लिएर चाहिँ हामी उपस्थित भइसकेका छौँ। सप्तरङ्गी एचडी टेलिभिजनको यो प्रस्तुति हो। हामी कोभिड-19बाट चाहिँ एउटा विश्व नै आक्रान्त भइरहेको बेला चाहिँ जब यो एउटा संवेदनशील देशमा नेपाल पनि पर्न गयो र नेपालका छिमेकी मुलुकहरूमा पनि यसको चाहिँ प्रभाव देखिएपछि नेपाल सरकारले आजभन्दा 5 दिन अगाडि चाहिँ देशव्यापी रूपमा चाहिँ एउटा लकडाउनको घोषणा गरेको थियो र नेपाल सरकारले लकडाउनको घोषणा गरिसकेपछि हामी लकडाउनको नियमित अपडेट दिँदै आएका छौँ तपाईँहरूलाई। र आज हामी यो पाँचौँ दिनमा लकडाउनको अपडेट लिएर फेरि पनि तपाईँहरूको टेलिभिजन सेटमा हामी उपस्थित भइसकेका छौँ। आज यो लकडाउनको अपडेट आज हामी सहरभन्दा गाउँमा पसेका छौँ। हामी सहरको अपडेट हामी लगातार 4 दिनसम्म तपाईँहरूलाई दियौँ र यति बेला चाहिँ हामी गाउँमा छौँ। घोराही उपमहानगरपालिका वार्ड नम्बर 2 यो कालीमाटी भन्ने ठाउँमा चाहिँ हामी छौँ यति बेला। र यति बेला हामी यहाँ गाउँ हिजो सम्मका हाम्रो अपडेटहरूमा चारौँ दिनसम्मको अपडेटहरूमा हामीले विभिन्न कोरोना विशेष अस्पतालहरूमा गएर त्यहाँको चाहिँ जानकारीहरू, सूचनाहरू तपाईँ समक्ष हामीले चाहिँ सम्प्रेषण गरेका थियौँ। त्यसै गरी चाहिँ बजारको अवस्था चाहिँ कस्तो थियो र विभिन्न व्यवस्थापन गर्नको लागि स्थानीय तहलाई भयो या सुरक्षाकर्मीहरूलाई भयो, सरकारलाई भयो, राज्यका तिनै तहहरूलाई चाहिँ कति सकस परेको छ या छैन त्यसको म्यानेजमेन्टको बारेमा चाहिँ हामी तपाईँहरूसँग चाहिँ तपाईँहरूलाई चाहिँ हामीले अपडेट गराइरहेका थियौँ भने तर आज अलिकति अचम्म लाग्दो र फरक कुरो छ। एउटा सामाजिक सञ्जालमा निकै एउटा भाइरल भयो एउटा कुरा कि यति बेला यो कोभिड-19 कोरोना भाइरसले आक्रान्त विश्वलाई आक्रान्त पारिराखेको बेला नेपालमा यति बेला चाहिँ कालो माटोको काण्ड पनि त्यत्तिकै व्यापक रूपमा चाहिँ चलिरहेको चाहिँ छ। यो सामाजिक सञ्जालहरूमा चाहिँ व्यापक रूपमा चाहिँ आयो। त्यस पछाडि हामी यो कालो माटो काण्ड चाहिँ के हो त, माटो काण्ड चाहिँ के हो भन्ने विषयमा चाहिँ हामी चाहिँ त्यसको बारेमा खोज र अनुसन्धान गर्नको लागि आज हामी यो कालीमाटीमा चाहिँ छौँ। विशेष गरेर सामाजिक सञ्जालहरूमा आएको कुरालाई तपाईँले थाहा पाइसक्नु भएको छ दर्शकबिन कि आफ्नो घरको मूल ढोकाको एक हातमा खाडल खन्दाखेरि त्यहाँ चाहिँ कालो माटो चाहिँ भेटियो भने त्यो चाहिँ कोरोनाको औषधि हुन्छ भन्ने एउटा सामाजिक सञ्जालहरूमा चाहिँ यो समाचार भनौँ या यो सन्देश भनौँ या यो जानकारी भनौँ व्यापक रूपमा चाहिँ यति बेला चाहिँ भाइरल भएको बेला हामी यही कालो माटो भेटिएको गाउँमा चाहिँ हामी यति बेला आएका छौँ र विभिन्न घरहरूमा चाहिँ आज हामीले यसको अपडेट लकडाउनको चाहिँ अपडेट गराउँदैछौँ। त्यसै गरी हामी यति बेला चाहिँ हामी कालीमाटीमा छौँ। दाङको यो कालीमाटी हो, घोराही उपमहानगरपालिका वार्ड नम्बर 2 र यति बेला हामी थापाजीको घरमा चाहिँ छौँ र यहाँ पनि उहाँहरूले चाहिँ उत्खनन गर्नुभएको छ। आफ्नो मूल ढोकाको एक हातमा चाहिँ उहाँहरूले चाहिँ खन्नुभएको छ र खन्दाखेरि चाहिँ यहाँ त्यो जसरी एउटा सामाजिक सञ्जालमा चाहिँ भाइरल भएको थियो त्यसै गरी त्यस्तै प्रकारको त्यो कालो माटो विशेष गरेर अङ्गार जस्तो चाहिँ देखिन्छ र त्यो अङ्गार जस्तै वस्तु चाहिँ यहाँ पनि फेला परेको छ र यो गाउँका थुप्रै घरहरूमा चाहिँ यसरी उत्खनन गरिरहँदाखेरि खनिरहँदाखेरि चाहिँ यो कालो माटो चाहिँ भेटिएको चाहिँ छ र यसको चाहिँ यो के हो त, यो कालो माटो चाहिँ यो माटो काण्ड चाहिँ के हो त भन्ने किसिम भन्ने अपडेट आज हामी तपाईँहरूलाई चाहिँ हामी गराउँदैछौँ। र हामी सबैभन्दा पहिले यो थापाजीको घरमा चाहिँ हामी छौँ र यहाँ उहाँहरूले किन खन्नुभयो, कसले उहाँहरूलाई चाहिँ यो खन्ने सूचना सम्प्रेषण गर्यो र के आधारमा चाहिँ उहाँहरूले खन्नुभयो र त्यहाँ भेटियो र अहिले पनि हामीले अब तपाईँहरूलाई हामी केही बेर पछाडि त्यो खाडलमा खनिरहँदाखेरि भेटिएको त्यो कालो माटो हामी तपाईँहरूलाई देखाउने नै छौँ र अब हामी लाग्दैछौँ थापाजीको यो घरतर्फ चाहिँ। दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ जसको घरमा चाहिँ यो कालो माटो चाहिँ भेटियो, जसले चाहिँ उत्खनन गर्नुभएको थियो, खन्नुभएको थियो, उहाँसँगै हामी कुराकानी गर्दैछौँ। हजुरको शुभ नाम?
मेरो माधव थापा।
यो माटो काण्ड यति बेला चाहिँ देशव्यापी रूपमा चाहिँ एउटा भाइरल भइरहेको बेला तपाईँले आफ्नै घरमा चाहिँ यो माटो खन्नुभएको छ के यो तपाईँलाई कसले भन्यो यो खन्न, के हो यो, यसको बारेमा चाहिँ हामीलाई बताइदिनु न, दर्शकहरूलाई चाहिँ बताइदिनु न।
यो त यस्तो थियो, अब म बसिरहेको थिएँ होइन, अब दिदी आउनुभयो, दिदी आइसकेपछि यस्तो यस्तो खबर मैले पाएँ है। अब तिमीहरूले यस्तो चाहिँ दुई कदम चाहिँ यो भित्र उ गरेर बाहिरबाट भित्र चाहिँ दुई कदम भित्र गएर खनेपछि चाहिँ उसमा एक भित्ताको उसमा चाहिँ निस्किन्छ भन्दाखेरि साना साना टुक्राहरू भेटे, त्यति ठुला ठुला नै कि साना साना टुक्राहरू भेटे।
हजुर,
अनि त्यो चाहिँ निकालेर अहिले चाहिँ हामीले त्यहाँ राखेका छौँ। त्यसको टिका पनि लगायो सबैले, अब चाहिँ यस्तो यस्तो खतरा हुन्छ अथवा चाहिँ कुनै रोगको चाहिँ ऊ हुन्छ, औषधि पनि हुन्छ भनेर जानकारी पाएको हुनाले त्यसको टिका पनि लगाएको छौँ।
जस्तो यो दुई कदम भन्नुभयो नि, बाहिरबाट कस्तो यो सङ्घारबाट कि कसरी, हामीलाई त्यो देखाइदिनु न।
यस्तो यो उसबाट यसरी तपाईँको यो भयो, अनि त्यसपछि यहाँ यो एक पाइला यहाँ है, अनि पछि चाहिँ यसरी गएर फेरि ठ्याक्कै दुई पाइला यसरी जाने।
हजुर, एक कदम भयो। हजुर हजुर, ए अनि जस्तो त्यहाँ भेटिएको वस्तु के हो, माटो हो या अङ्गार हो?
अब त्यो अङ्गार जस्तो पनि देखिन्न है, माटोभन्दा माटो जस्तो पनि देखिँदैन त्यो।
हजुर हजुर
अब हेर्दाखेरि ठ्याक्कै अङ्गार जस्तै देखिन्छ, तर चाहिँ त्यो होइन। अङ्गार भन्थ्यो त अब त्यो अलि माथि नै भेटिनु पर्ने, या चाहिँ अलि आस्ने भेटिनु, या चाहिँ धेरै नै भेटिनु पर्ने। त्यसमा एक दुईवटा साना साना ऊ चाहिँ टुक्राहरू भेटिएको छ।
हजुर। तपाईँले जस्तो कति खन्दाखेरि कति भेटाउनु भयो?
मैले चाहिँ तपाईँको एक भित्तामा चाहिँ ठ्याक्कै भेटाएँ।
हजुर। कति जति भेटाउनु भएको छ तपाईँले?
तपाईँ त्यस्तै 4-5 पिस यस्तै टुक्राहरू भेटाएको छु साना साना।
कतिवटा टुक्राहरू चाहिँ तपाईँले भेटाउनु भयो? अनि त्यसलाई चाहिँ लगाउने, पिसेर लगाउने, त्यो आफै पिसिन्छ?
अनि नै त्यत्तिकै आफै पिसिन्छ त्यो, यसो हातले उगर्दाखेरि आफै पिसिन्छ, पिसेर त्यति छैन।
त्यति साह्रो चाहिँ त्यो छैन।
यसो उगर्दाखेरि चाहिँ एकदम हल्का छ। अनि त्यस ठ्याक्कै चाहिँ त्यसको टिका लगाउने।
जस्तो तपाईँले लगाइराख्नु भएको छ, तपाईँको निधारमा देखिराखेको चाहिँ त्यही त्यसैको चाहिँ होइन, त्यो लगाउनु।
हजुर मैले लगाएँ, हजुर त्यही नै हो। हजुर त्यसै
अनि यो के छ, यो लगाउँदाखेरि चाहिँ जस्तो कोरोना लाग्दैन या कोरोना लागेको चाहिँ निको हुन्छ भन्ने के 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 बुझ्नुभयो तपाईँले?
अब त्यति चाहिँ हामीले चाहिँ जानकारी पाएको छैनौँ है। अब यसमा चाहिँ कुनै अथवा खतराहरू, कुनै चाहिँ यसमा चाहिँ रोगहरू भन्ने चाहिँ आफूमा चाहिँ यस्तो हुन्छ कि भन्ने चाहिँ सोच हो।
हजुर
अब चाहिँ खास गरी के हुन्छ भने त्यो चाहिँ हामीलाई त्यति चाहिँ मलाई चाहिँ जानकारी भएन। अब सुन्ने चाहिँ कता दिदीले चाहिँ सुन्नुभयो होला, अब उहाँबाट चाहिँ अब के के भयो त्यो चाहिँ अब उहाँलाई नै थाहा होला।
दिदी,
फेरि
हामी अब यति बेला हामी बरु तपाईँको दिदीसँग चाहिँ हामी कुरा गर्न चाहिँ चाहन्छौँ होइन। दिदीलाई चाहिँ हामी यहाँ बोलाउँछौँ। तपाईँ आएर चाहिँ यहाँ खन्न लगाउनु भएको छ होइन, के हो है, यता आइदिनु न। हजुरको शुभ नाम?
मेरो नाम कल्पना भण्डारी हो।
अनि हजुरको घर?
मेरो घर पनि कालीमाटी नै पर्छ।
ए कालीमाटी पर्छ। हजुरलाई कसले भन्यो यहाँ खनेपछि चाहिँ होइन यस्तो चाहिँ यस्तो वस्तु भेटिन्छ, त्यसलाई लगाउनु पर्छ, अनि यो चाहिँ कोरोनाको चाहिँ औषधि हो भनेर चाहिँ कसले भनिराखेको थियो?
यो कोरोनाको औषधि हुन्छ भन्ने त खै थाहा भएन।
हजुर।
यो कसले भनेको भन्दाखेरि यो मनोकामना देवताले भन्नुभयो अरे। यो बाहिरदेखि भित्र सङ्घार काटेर दुई पाइला जाँदाखेरि त्यो दुई पाइला पर्ने ठाउँमा खन्दाखेरि अनि साना साना कोइलाहरू भेटिन्छ, त्यो टिका लगाउनु पर्छ अरे भनेर भने हुनाले हामीले त्यही गरेर खन्यौँ। एक भित्ता घरभित्र आफ्नो घरको ढोकाको भित्र जाँदाखेरि दुई पाइला टेकेर खन्दाखेरि एक भित्ता खन्दाखेरि हामीले त्यो कोइलाहरू भेटायौँ। त्यो कोइलाहरू भेटाउँदाखेरि हामीले अब त्यो भेटाएर पिसेर अनि सबै घरका परिवारले टिकाहरू लगायौँ।
जस्तो यो अहिले जस्तो विश्वव्यापी चाहिँ एउटा जुन सङ्क्रमण छ कोरोना, त्यो लगायतका विभिन्न रोगहरू लाग्दैनन् भन्ने चाहिँ मान्यता राखेर नै लगाउनु भएको तपाईँहरूले?
अब खै मान्यता भयो भएन भने अब त्यो के हुन्छ भनेको त्यो थाहा भएन।
जस्तो तपाईँले अहिले लगाइराख्नु भएको छ, तपाईँले जस्तो एउटा माइतमा आएर पनि यो कुरा चाहिँ गर्नुभयो होइन, भनेपछि जस्तो यो केबाट बच्नको लागि तपाईँले चाहिँ लगाउनु भयो?
अब खै अब यस्तै अब केही यस्ता
जस्तो अहिले जस्तो विश्वभरि चलिरहेको जुन रोग छ
विश्वभरि चलिरहेको यिनी रोगहरू छ, अब यही रोगबाट कुनै खतराबाट नहोस्,
कुनै खतराहरू
नहोस्,
हामी सबैजना बचौँला भन्ने हिसाबले
यति बेलाको सबैभन्दा ठुलो महामारी भनेको त कोरोना हो।
यति अहिलेको
एकदमै कोरोनाबाट बच्नको लागि पनि यो
कोरोनाबाट बच्नकै लागि उ गरेको गर्नुभएको।
गर्नुभएको। ल, हजुरलाई धेरै धेरै धन्यवाद। दर्शक, यति बेला हामी देखाइरहेका छौँ तपाईँको टेलिभिजन स्क्रिनमा तपाईँले हेरिराख्नु भएको छ, यो घर खन्दाखेरि चाहिँ घरको ठ्याक्कै सङ्घारनेर यो बाहिरबाट यो दुई कदमभित्र जाँदाखेरि चाहिँ खन्दाखेरि चाहिँ भेटिएको चाहिँ यी कोइलाहरू चाहिँ देखिराख्नु भएको छ। यद्यपि यसको अहिले फरक फरक तरिकाले चाहिँ यसको चाहिँ विश्लेषण पनि गरिदिइआएको छ। जसरी एउटा सामाजिक सञ्जालमा चाहिँ यो भाइरल भयो कि यो यति बेला चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा महामारी चाहिँ चलिराखेको चाहिँ जुन कोरोना छ, कोभिड-19बाट बच्नको लागि चाहिँ यसले एउटा औषधिको काम गर्छ भन्ने कुरा छ भने अब कति आउँदाखेरि अहिले हामी यहाँनिर त्यो यो सामाजिक सञ्जालमा चाहिँ जुन व्यापक बनिराखेको थियो, भाइरल बनिरहेका कुराहरूलाई चाहिँ हामी फलो गर्दै यहाँसम्म आइपुग्दाखेरि यहाँ पनि एकदमै मतभेद चाहिँ देखिराखेको चाहिँ छ। जस्तो यो के को औषधि त भन्दाखेरि कतिपयले चाहिँ यो विभिन्न रोग व्याधको चाहिँ औषधि हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर अभिव्यक्त गरिराख्नु भएको छ भने कतिले अहिले यो जुन विश्वमा चाहिँ एउटा जुन विश्व महामारी चाहिँ भइराखेको छ कोभिड-19बाट चाहिँ एउटा बच्नको लागि चाहिँ यो लगाउनु पर्छ, त्यसकारण चाहिँ हामीले यो लगाइरहेका छौँ भन्ने विचार पनि यति बेला आइसकेको छ भने कतिपय विचारहरू यसो पनि आइरहेको छ कि अब यो जुन एउटा ज्वालामुखी चाहिँ विस्फोट हुन्छ भन्ने कुरा छ र त्यो ज्वालामुखी विस्फोट हुँदाखेरि चाहिँ बच्नको लागि चाहिँ आफूलाई सुरक्षित राख्नको लागि यो वस्तु चाहिँ लगाउनु पर्छ, यसको टीका लगाउनु पर्छ भन्ने मान्यता पनि राखिराख्नु भएको छ। एकदमै मिश्रित प्रतिक्रिया चाहिँ यति बेला देखिराखेको छ र यो हामी अहिले अर्को घरमा हामी यहाँनिर चाहिँ आइपुगेका छौँ र त्यसै गरी यो किन खन्नुभयो उहाँहरूले, के का लागि चाहिँ खन्नुभयो भन्ने सन्दर्भलाई पनि हामीले चाहिँ यहाँनिर चाहिँ हामी कोट्याउनेछौँ। दर्शकवृन्द, हामी यति बेला दाङको कालीमाटीमा छौँ। हामी घोराही उपमहानगरपालिका वडा नम्बर 2 यो कालीमाटीमा छौँ र यसै गरी हामी यति बेला चाहिँ प्रेमबहादुर विष्टको घरमा आइपुगेका छौँ। उहाँले पनि यहाँ खन्नुभएको छ। उहाँको ठ्याक्कै ढोकाको यो पूर्वी ढोकाको त्यो सङ्घारनिर जाँदाखेरि चाहिँ झन्डै झन्डै एक भित्ता खन्दाखेरि उहाँहरूले पनि यहाँ भेटाउनु भएको छ। ठ्याक्कै त्यो कालो माटो, कालो अङ्गार जस्तो वस्तु चाहिँ छ। उहाँले के को लागि खन्नुभयो भन्ने सन्दर्भमा पनि हामी उहाँसँग चाहिँ कुराकानी गर्दैछौँ। यो तपाईँले जुन खनिराख्नु भएको छ, यो खन्नुभयो, यो कसले तपाईँलाई चाहिँ खन्ने भन्यो र के का लागि चाहिँ यो खन्नुभयो होइन? यो कालीमाटीभरि नै हामीले यो खनिरहेको हामी देखिराखेका छौँ। यो के हो, यसको बारेमा चाहिँ स्पष्ट पारिदिनु न।
मलाई फोन आयो माथिबाट, मेरो भान्जी बुहारी भन्ने र यही कालीमाटी वार्ड नम्बर 2बाट।
कहाँ, कुन ठाउँबाट? कालीमाटीबाट। हजुर।
त्यस पछाडि मामा हामीले यहाँ 2-3 घर खन्यौँ। त्यस पछाडि हाम्रो कोइला निक्लियो, ज्वालामुखी आउने हो रे, त्यो कोइला खनेर टिका लगाएपछि चाहिँ निरन्तर हुन्छ रे भनेर उनले भनेपछि मैले अन्धविश्वास माने। होइन भन्दा श्रीमतीले भने होइन खन्न पर्छ, खनौँ आउनुहोस्, सबैले लाए, मैले पनि टिका लगाएर आएँ भनेर गाउँबाट भनेपछि फेरि त्यस पछाडि मैले चाहिँ होइन त आइमाईको जित हुन्छ, खन्नै पऱ्यो भनेर खने। खन्ने बेला देखिनँ, अनि पुर्ने बेला हेर्छु भन्दा कोइला देखियो। कोइला देखेपछि हो यो भेट्यो भन्ने अब एउटा महिला अर्को पनि आउनुभएको त छिमेकी, उहाँले भन्नुभयो कि यो लाउनु पर्छ न ज्वालामुखी आउने अरे, त्यसले ध्वस्त पार्ने अरे, काल आउने अरे भन्ने चाहिँ नि यहाँ शङ्का उपशङ्का सबैले गरे, कुराकानी गरे। त्यसपछि हामीले टिका पनि लगाइयो, त्यो अँगार सबैले बुवालाई पनि लगाइयो, हामीले सब परिवारले लगायौँ। त्यस पछाडि हजुर प्रशासनहरू आउनुभयो, पत्रकारहरू आउनुभयो र त्यसलाई निरन्तर गर्दै हुनुहुन्छ है।
जसो यो अहिले हामी 21औँ शताब्दी यो विज्ञान र प्रविधिको युगमा चाहिँ छौँ होइन। यति बेला पनि यस्तो वस्तु खनेर भेटिन्छ, योबाट हामीलाई विभिन्न ज्वालामुखीबाट, विभिन्न रोग व्याधबाट चाहिँ हामीलाई बचाउँछ भन्ने यो कुरा तपाईँलाई अन्धविश्वास जस्तो लागिरहेको छैन?
मलाई अन्धविश्वास जस्तो लाग्छ।
र पनि तपाईँ फेरि खन्नुभयो, त्यसलाई तपाईँ लगाउनु भएको छ होइन।
अनि
तपाईँको निधारमा हामी यति बेला चाहिँ कालो टिका चाहिँ हामी देखिराखेका छौँ होइन। भनेपछि यो अन्धविश्वास मान्दा मान्दै पनि होइन तपाईँले आफ्नै घर चाहिँ खनिराख्नु भएको छ, हामी देखिरहेको छौँ त्यहाँनिर होइन। भनेपछि यो अन्धविश्वास तपाईँले आफै भन्नुभएको छ, फेरि यो अन्धविश्वास जस्तो मलाई लाग्यो र पनि तपाईँ खन्नुभयो भने मनभित्र एउटा तपाईँ कतै कतै एउटा अन्धविश्वासले विश्वास गर्ने एउटा कतै न कतै त अवशेष त हजुरको बचेको रहेछ नि त होइन।
अन्धविश्वास लागेर मलाई अन्धविश्वास थियो। त्यस पछाडि महिलाहरूको जितले गर्दा लौ त खनौँ त भनेर खन्यो। अहिले पनि मैले तिनीसँग भन्छु यो होइन, त्यो माटोमा मिसिन पनि सक्छ कोइला, यो भरम नपर भनेर मैले भनिरहेको छु। र लाउन त लगाइयो र सबैको सल्लाह सहकारले यो हुन्छ भन्ने हिसाब किताबमा लगाइएको छ। बाँकी मलाई पक्का भर छैन, अन्धविश्वासमै छु।
जस्तो कि जस्तो तपाईँ लगाउनु त लगाइयो भनिराख्नु भएको छ, जस्तो भेटियो भन्नुभएको छ होइन, एउटा घरमा भेटिनु दुईवटा घरमा भेटिनु त्यो स्वाभाविक हुनसक्थ्यो होइन। तर यहाँ त जति घर खन्दाखेरि पनि थुप्रै एउटै प्रकृतिको त्यो कोइला जस्तो, त्यो माटो जस्तो, त्यो ढुङ्गा जस्तो भेटिरहेको छ नि, यसलाई के भन्नुहुन्छ तपाईँ?
यसलाई हामीले कोइला भन्छौँ, आगोको कोइला भन्छौँ, त्यसलाई आगोको कोइला भन्छौँ।
हजुर।
र त्यसले ज्वालामुखी आएर त्यसले ध्वस्त गर्दैन, काल आउने अरे भन्ने हल्ला खल्लाले हामीले चाहिँ कालबाट संरक्षण गर्न लागि टिका लगाएको।
अनि यो जस्तो एउटा घरमा भेटिनु दुईवटा घरमा भेटिनु स्वाभाविक हुन्थ्यो होला, तर जति घर खन्दाखेरि पनि भेटिराखेको छ भनेपछि यो के हो?
हुन्थ्यो, भेटिरहेको छ,
यो संयोग हो या सबैको घरमा यस्तो वस्तु थियो या होइन, यो के हो जस्तो तपाईँलाई लागिरहेछ?
त्यही छ। हामीलाई बक्खै परिरहेको छौँ हामी, अन्धविश्वासै छ।
हजुर
यो सबै घरमा भेटिनु कारण के हो त? यो एक ठाउँ त भेटिँदो, अर्को ठाउँ नभेटिँदो होला, सबैमा भेटिरहेछ, अचम्म भइरहेछ सर।
हजुर, धन्यवाद हजुरलाई। दर्शकवृन्द, त्यसै गरी हामी यही कालीमाटीको अर्को एउटा घरमा आइपुगेका छौँ। हामी टोपाराम गिरीको घरमा चाहिँ हामी छौँ यति बेला। यहाँ पनि खन्नु भएको छ। अघि जुन प्रकृतिका चाहिँ योभन्दा अगाडि तपाईँको टेलिभिजन स्क्रिनमा चाहिँ हामीले देखाएका थियौँ तपाईँहरूलाई, त्यस्तै प्रकृतिले यहाँ पनि यो पूर्वतिरको सङ्घारमा चाहिँ यहाँनिर खन्नु भएको छ र यहाँ पनि उहाँले पनि भेटाए भन्नुभएको छ। यो एकदमै हामी यो रिपोर्टिङ गरिरहँदाखेरि पनि एकदमै अलमलमा हामी पनि छौँ यद्यपि कि यो जसरी एउटा सामाजिक सञ्जालमा फरक किसिमले चाहिँ भाइरल भइरहेको थियो, यहाँ आउँदाखेरि ती सामाजिक सञ्जालमा भइरहेको भाइरललाई पनि सम्बोधन गर्ने गरी त्योभन्दा अझ व्यापक अर्को अब चाहिँ ज्वालामुखी चाहिँ विस्फोट हुँदैछ, त्योबाट बच्नको लागि पनि यो यसरी खन्दाखेरि चाहिँ निस्किएको यो कोइलाको टिका लाउँदाखेरि, यो कालो माटोको चाहिँ टिका लाउँदाखेरि चाहिँ बच्चिन्छ, बाँचिन्छ भन्ने आशाले पनि अहिले यो कालीमाटीका प्राय यहाँका बासिन्दाहरूले चाहिँ आफ्नो घरको यो सङ्घार चाहिँ यसै गरी खन्नुभएको छ, निकाल्नु भएको छ। त्यसै गरी अब यो म टोपाराम गिरीको घरमा चाहिँ हामी छौँ यति बेला र उहाँसँग हामी छोटो संवाद गर्न गइराखेका छौँ। टोपारामजी, तपाईँले यो खन्नु भएको छ होइन, तपाईँले भेटाउनु भयो, यो कसले चाहिँ तपाईँलाई खन्न पठाएको, यो
ए गाउँ छिमेकीले चाहिँ खन्न पठाएको हजुर।
के भनेर,
यो चाहिँ अब जमिन ढुष्ट हुन्छ भनेर चाहिँ उहाँहरूले खन्न पठाएको।
अनि के गरेपछि चाहिँ अब यो खनेर तपाईँले के भेटाउनु भयो, अनि त्यसलाई के गर्नुभयो? अब जमिन ध्वस्त हुँदैन त?
अब खै त्यो त हामीलाई पनि थाहा छैन हजुर। त्यो चाहिँ हामीले अब त्यसको टिका लगाउन पर्छ भनेर चाहिँ हामीले टिका लगायौँ त्यो अँगारको, अनि त्यति नै अब त्यो हामीले खतम गऱ्यौँ।
हजुर।
सानो चाहिँ निस्किएको थियो।
अनि तपाईँले भेटाउनु भयो, त्यो कति खन्दाखेरि चाहिँ भेटाउनु भएको?
म एक बित्ता खन्दाखेरि एक बित्ता खन्दाखेरि भेटिएको
जस्तो तपाईँले दुवै ढोकातिर खन्नु भएको छ, जस्तो पश्चिमतिर ढोकातिर खन्नु भएको छ, पूर्वतिर पनि खन्नु भएको छ, दुवैतिर किन? पहिला पश्चिमतिर खन्नुभयो अनि पूर्वतिर खन्नु भएको कि के भएको?
नै। पहिले चाहिँ मूल ढोका भन्ने हामीले त्यसलाई नै गराएको थियौँ।
हजुर,
मूल ढोका फेरि पूर्वतिर पो हो रे भन्ने हिसाबले फेरि हामीले पूर्वतिर खनेको।
पूर्वतिर चाहिँ खन्नुभयो।
हजुर हजुर।
भनेपछि यो टिका चाहिँ अब कति दिनसम्म लगाउने?
खै त त्यो मलाई पनि थाहा छैन, हामीले त अहिले लगायौँ के र, अरे त्यो चाहिँ अब हामीले भए पो लगाउनु त अब अहिले सकेल्यौँ।
अब फेरि खन्नुहुन्छ, फेरि भेटिन्छ कि के छ?
अब हामीले अब के खन्ने, अब चाहिँ अब अरूले जे गर्छन् त्यही गर्ने हामीले।
ए, भनेपछि यो विभिन्न रोग व्याधिबाट बच्नको लागि होइन, यो चाहिँ यो टिका लगाएपछि बाँचिन्छ भन्ने होइन, आफू बच्न सकिन्छ भनेर नै तपाईँले चाहिँ यो खन्नु भएको हो।
हजुर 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 त्यही हो हामीले गरेको। अब चाहिँ जमिन ढुष्ट हुन्छ भन्ने हिसाबले चाहिँ अब यो लगाएपछि टिका लगाएपछि बाँचिन्छ अरे हुँदैन रे भन्ने हिसाबले हामीले खनेको सुनेको अनुसार।
हस्, धन्यवाद हजुरलाई। दर्शकवृन्द, हामी लकडाउनको अपडेटमा छौँ। आज यो पाँचौँ दिन हामी सहरबाट अलिकति गाउँमा पसेका छौँ र सहरको लकडाउनले गाउँमा छोयो कि छोएन, आजको हाम्रो यो अपडेटको चाहिँ एउटा मुख्य विषय यो पनि थियो। र जस्तो गाउँमै हेर्ने हो भने जस्तो कि मानिसहरूलाई विभिन्न कामकाजमा चाहिँ निस्किनुपर्छ, खेतबारीका कामहरू छ, यति बेला रबिपात स्याहार्नु पर्ने बेला पनि भएको छ। त्यसकारण मानिसलाई चाहिँ जस्तो कि अब गोठालो जानुपर्ने, घाँसपात गर्नुपर्ने यावत कुराहरू छन्। जस्तो सहर जस्तै लकडाउनलाई पूर्ण रूपमा चाहिँ एउटा लकडाउनै गरेर चाहिँ घरभित्र बस्न पाउने अवस्था गाउँमा चाहिँ देखिँदैन। र यो अवस्था जस्तो सहर र गाउँमा यो लकडाउनको एउटा प्रकृतिलाई हेर्ने हो भने चाहिँ एउटा फरक चाहिँ देखिन्छ। त्यसकारण पनि आज हामी चाहिँ यो गाउँको एउटा चाहिँ लकडाउन अपडेटलाई चाहिँ गाउँको रिपोर्टिङमा चाहिँ हामी राखेका थियौँ। यति बेला हामी रामपुरमै छौँ। हामीसँग चाहिँ समाजसेवी तथा नेपाली काङ्ग्रेसका चाहिँ नेता हुनुहुन्छ कमल किशोर घिमिरे हुनुहुन्छ र उहाँसँग अब यहाँको चाहिँ यो अपडेटलाई चाहिँ उहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ अनि उहाँले चाहिँ यहाँको यो गाउँलाई आफू एउटा बुद्धिजीवी, एउटा राजनीतिज्ञ, एउटा व्यक्ति, त्यसै गरी समाजसेवी व्यक्तिको हैसियतले चाहिँ यो गाउँमा यो अपडेटलाई चाहिँ कसरी चाहिँ उहाँले चाहिँ म्यानेजमेन्ट गरिराख्नु भएको छ त भन्ने सन्दर्भमा पनि हामी उहाँसँग चाहिँ एउटा छोटो संवाद चाहिँ गर्न गइरहेका छौँ। कमलजी, तपाईँलाई स्वागत छ कार्यक्रम यो सप्तरङ्गी एचडी टेलिभिजनको कार्यक्रम लकडाउन अपडेटमा।
धन्यवाद आदिमजी।
जस्तो तपाईँ अहिले गाउँमै हुनुहुन्छ, एउटा लकडाउन चलिरहेको, सरकारले चाहिँ लकडाउनको चाहिँ एउटा घोषणा गरियो, हामी लकडाउनको यो पाँचौँ दिनमा छौँ। जस्तो सहरलाई हेऱ्यौँ भने ठप्प छ, हामी हिजोसम्म एउटा सहरकै अपडेटमा थियौँ, आज हामी गाउँ पसेका छौँ र गाउँमा हेर्दाखेरि त्यो लकडाउनलाई एउटा ती सामान्य यातायातहरू नहिँड्नु बाहेक, यी यहाँका अफिसहरू नखुल्नु बाहेक अरू जस्तो कि मानिसहरू घरबाट बाहिर निस्किने, कामकाजमा लाग्ने यी सबै प्रक्रियाहरू चाहिँ देखिराखेका छन्। र यसलाई यो लकडाउनको प्रभावकारिता चाहिँ के हो त? यो के लकडाउनले गाउँलाई छोएको हो कि होइन, यसलाई कसरी हेरिराख्नु भएको छ?
अब मलाई सामान्यतः के लागिरहेको छ भने यो परिस्थितिको गम्भीरता जुन छ, यो कोरोना भाइरसको जुन किसिमको प्रकोप यो विश्वव्यापी छ, यसलाई त्यही किसिमले बुझ्न जरुरी छ भन्ने मेरो आग्रह हो। त यो बुझ्ने कुरा के रहेछ भने यो सचेत मान्छेहरू यो अज्ञानतावश यसको उल्लङ्घन हुने कुरा एउटा त अहिले पछिल्लो अवस्था हेर्ने बेलामा के देखियो भने सचेत मान्छेहरूबाट यसको उल्लङ्घन भएको देखिन्छ। अर्थात् यसलाई उसको रूपमा तपाईँको भनौँ न यो यसलाई के भन्ने, त्यो साँच्चै भन्ने हो भने संवेदनाविहीन भएर हेरेको मैले देखिरहेको छु।
हजुर,
र ग्रामीण अवस्थाको कुरा गर्ने बेलामा ग्रामीण जीवन चाहिँ साँच्चीकै अलिकति जटिल छ। यहाँ हामी चाहिँ खेतीपातीमा हुन्छौँ, हामी गाई भैँसी पशुपन्छी पालनमा हुन्छौँ, हाम्रा धेरै किसिमका कर्महरू छन्, सहरको तुलनामा बढी छन्। तर पनि यसलाई व्यवस्थित गर्न सकिन्छ। जस्तो तपाईँको चाहिँ अहिले दुधको बिक्री भइरहेको छैन, दुधको बिक्री भइरहेको छैन भने दुध उत्पादन गर्ने किसानले भैँसीलाई दाना कम दिने, अलिक थोरै दुध उत्पादन गर्ने, यसरी यसलाई अलिक गर्न सकिन्छ। तर एउटा चाहिँ मलाई लागेको कुरा के हो भने अहिले नेपालको जुन अवस्था हो, मैले देखेको जोखिमको अवस्थामा छ नेपाल। इन्डियन माइग्रेन्टहरू हाम्रो रोजगारीको सिलसिलामा चाहिँ विदेश जाने मानिसहरू अनि बाहिरबाट आउने मानिसहरू नै हाम्रो यसको तपाईँको चाहिँ के अरे संवाहक भनौँ न, यसको कोरोनाको संवाहक हुने सम्भावना देखिरहेको अवस्थामा अहिले टेस्ट किटहरूको उपलब्ध नभएर हामीले टेस्ट गर्न नसकेका अब कारणले रोगहरू घट भनौँ न त्यो सङ्ख्या कम देखिएको होला। तर जुन किसिमको हाम्रो जीवनशैली बनिरहेको छ, लकडाउनको अवस्थामा पनि लकडाउनलाई हामीले सम्मान गरेर यो मेरो सुरक्षाको लागि हो, मेरो परिवारको सुरक्षाको लागि हो र मेरै लागि हो भन्ने कुरा नबुझिकन यो गरिदिएको जस्तो जुन किसिमको भइरहेको छ, यो अत्यन्त अप्ठ्यारो असजिलो स्थिति हो। यसले चाहिँ नराम्रै कुराको सम्भावना राख्दछ। यसले यसलाई नियन्त्रण गर्नुको लागि तपाईँको स्थानीय तह, स्थानीय निकाय छ यो तह र तपाईँको स्थानीय सुरक्षा संयन्त्रलाई परिचालन गर्न सक्नुपर्छ एक।
सुरक्षा
र यसका अरू अप्ठ्यारा पनि रहेछन् अहिले, जस्तो यो लकडाउनको बेलामा दिनभरि काम गरेर खाने मजदुरहरूको घरमा पैसा पसेको छैन, उसले कसरी गर्न सक्छ? त्यस कारणले यो राहतको कार्यक्रम पनि तत्कालै सुरु गर्नुपर्छ। यो जुन दिनदेखि हामीले लकडाउन सुरु गऱ्यौँ त्यसको अर्को दिनबाट यो सुरु भइसक्नु पर्ने थियो। हाम्रो यो नेगेटिभ कुरा त होइन मेरो, त मुलुकको हाम्रो अवस्था हेर्ने बेलामा हामी सङ्घीय संरचनामा गइसक्ने अवस्थामा पनि हामीसँग देशमा 7वटा तपाईँको चाहिँ के अरे प्रदेशहरू छन्, राज्यहरू छन्। त अहिलेसम्म एउटा प्रदेशमा एउटा परीक्षण केन्द्रको स्थापना हामीले गर्न सकेनौँ भन्दाखेरि हाम्रो ल्याकत के, हाम्रो समस्यालाई हेर्ने दृष्टिकोण के र त्यो समस्यालाई समाधान गर्नको लागि बनाउने योजना के, त्यो त देखियो नि, कमजोरी देखियो। त्यो मैले कसैलाई आरोप गर्न खोजेको होइन, त्यो सरकारमाथि मात्रै होइन। अहिलेको अवस्थामा सरकारले जे जे कुरा निर्णय गर्छ, राज्यद्वारा निर्णय हुने कुराहरू त्यो नीति निर्माण गर्ने बेलामा व्यापक छलफल गरिकन गर्नु पर्यो। त्यो छलफल गरिकन आइसकेको अवस्थामा राज्यले ल्याएको नीतिलाई नागरिकको मान्ने दायित्व हो। तर अब स्थिति के हो भने जुन तरिकाले यसलाई हामीले उसको रूपमा ल्याएका छौँ कि तपाईँको चाहिँ के अरे यो कहिले नभएको चिज भयो होइन, आश्चर्यको रूपमा, जस्तो कि भनौँ यसको सिरियसनेस भन्दा पनि यो कोरोनाको जुन चाहिँ सम्भावित जोखिमको जुन छ, संवेदनशीलता छ, त्यसलाई भन्दा पनि अलिक फरक तरिकाले यसलाई लिएको रूपमा
आश्चर्यको रूपमा चाहिँ एउटा आइरहेछ। हजुर, जस्तो कि यहीँनिर हेर्ने हो भने जस्तो एउटा अहिले नागरिकहरूले आफ्नो लागि भन्दा पनि राज्यको लागि चाहिँ गरिदिरहेको जस्तो
एकदम एकदम हामी हाम्रो कहीँ न कहीँ चुक भएको कुरा के हो भने हामीले नागरिकहरूलाई बुझाउन के सकेनौँ भने यो सक्नुपर्छ, आजकै मितिबाट प्रयास गरौँ, हामीले बुझाउन सक्नु पऱ्यो। यो त लकडाउन भनेको यो हाम्रो सुरक्षाको लागि, नागरिकको सुरक्षाको लागि, यसलाई अल्टिमेटली व्यक्तिको सुरक्षाको लागि, ऊ व्यक्ति व्यक्तिबाट समाज बन्ने हो, त्यो व्यक्तिको सुरक्षाको लागि हो भन्ने कुरा हामीले बुझाउनु पऱ्यो। यो ग्रहण गर्ने कुरा के छ भने मैले जानेर ग्रहण गर्न सकुला अथवा कसैले सुनेर ग्रहण गर्न सक्ला, कसैको त्यो जुन किसिमको ल्याकत छ त्यो ग्रहण गर्ने ल्याकत छ, त्यो ल्याकत अनुसार मान्छेले ग्रहण गर्छ, उसको क्यापेसिटी अनुसारले, क्षमता अनुसारले। त एउटा यस्तो समाज पनि छ हामीसँग कि त्यसले बुझ्ने तरिकाको, जस्तो तपाईँको माइकिङ गरेर हुन्छ कि होइन, अथवा तपाईँको चाहिँ के अरे यो टोल समितिहरू छन्, टोल समितिहरूलाई अलिकति थोरै परिचालन गरेर हुन्छ कि होइन, अथवा तपाईँको चाहिँ अलिकति भएको कुराहरू स्थानीय निकायले यो उल्लङ्घन, यो लकडाउनको उल्लङ्घन गर्नेले तपाईँको चाहिँ के अरे भोलि सुविधा नपाउन सक्छ भन्ने किसिमको कुराहरू अलिकति दण्डको कुरालाई पनि बढाएर हुन्छ कि होइन।
परिचालन गरेर हुन्छ।
अब मान्छेले जुन तरिकाले ग्रहण गर्ने स्तरको मानिस छ उसलाई त्यही तरिकाले यसलाई ट्रिट गर्ने।
जस्तो यति भनिरहँदाखेरि जस्तो तपाईँहरू जस्तो एउटा समाजसेवी अनि राजनीतिज्ञ होइन, एउटा व्यक्तिको चाहिँ अब यति बेला तपाईँहरूको भूमिका चाहिँ के भइराखेको छ त?
मेरो भूमिका के हो भने म एउटा समाजको अगुवा भन्छु, म काङ्ग्रेसको कार्यकर्ता पनि हुँ। मेरो आग्रह छ, म सबै यो समाज परिवर्तनको लागि लागेका हामी राजनीतिकर्मी हौ, चाहे समाजसेवी हौ, चाहे काङ्ग्रेस हो, चाहे कम्युनिस्टहरू, हाम्रो कारणले यसको जुन तपाईँको चाहिँ के अरे कोरोनाको जुन तपाईँको चाहिँ ऊ छ, सम्भावित क्षति पुर्याउने छ, त्यसलाई रोक्ने एउटा सङ्ख्या भए पनि घटोस् भन्ने कुरा हामी लागौँ। मतलब म काङ्ग्रेसको कार्यकर्ता भएका कारणले मेरो सबै काङ्ग्रेसका साथीहरूसँग आग्रह छ, अरू राजनीतिक दलका साथीहरूसँग आग्रह छ, यो लकडाउनको पूर्णतया पालन गरौँ। यो अरूका लागि होइन, स्वयं तपाईँका लागि हो, यो काङ्ग्रेसको कार्यकर्ताको लागि पनि हो, यो समाजमा समाज परिवर्तनको लागि हिँडेको तपाईँको राजनीतिक कर्मीका लागि पनि हो। हाम्रो कारणले कोरोना प्रसार हुने क्रियाकलाप नहोस्, कोरोनाको प्रसार हुने गतिविधि नबनोस्, हाम्रो कारणले मान्छेहरू जमघट हुने अवस्था नबनोस्, हाम्रो कारणले समाजभित्र तपाईँको चाहिँ ए नेताहरूले जे गर्दा पनि हुने रहेछ, हामी के अरे सामान्य मान्छेहरूलाई मात्रै तपाईँको चाहिँ के अरे लकडाउन लाग्दो रहेछ भन्ने कुरा नहोस्। मतलब यसलाई अल्टिमेटली भन्ने बेलामा काङ्ग्रेसको माथिल्लोदेखि तल्लो तहको नेताले यसको पालना गरौँ। हाम्रो कारणले यो कोरोना प्रसार हुने, कोरोनाको तपाईँको चाहिँ के अरे रोग तपाईँको चाहिँ के अरे यसलाई नियन्त्रण हुने दिशामा हाम्रा गतिविधि हुन् भन्ने म आग्रह गर्न चाहन्छु।
जस्तो कि यति बेला विश्व नै यो कोरोनाको एउटा महामारीबाट चाहिँ सङ्क्रमित भइराखेको बेला जस्तो नेपाल पनि योबाट अछुतो रहन सकेको छैन होइन? र यति बेला हामीले अब राज्यको मुख मात्रै ताक्नुभन्दा राज्यले यो गरिदियो हुन्थ्यो, त्यो गरिदियो हुन्थ्यो, राज्यले यस्तो गरेन यो गरेन पनि राज्यको टिकाटिप्पणी र आलोचना गरिरहने भन्दा नि अब हामी स्वयं आफै पनि एउटा चाहिँ सचेत हुनुपर्ने बेला पनि आएको छ होइन?
एकदमै।
जस्तो कि अब तपाईँ यहाँको चाहिँ एउटा सामाजिक अगुवा पनि हुनुहुन्छ, तपाईँ सामाजिक अभियन्ता पनि हो होइन? भनेपछि यो तपाईँले अब सिङ्गो एउटा जिल्लालाई नहेरौँ, यो अब यही भित्र अघि पनि आयो हजुरको थुप्रै एउटा मजदुर गरेर चाहिँ आफ्नो मजदुरीमा चाहिँ जीवन धान्नेहरू पनि छ होइन? भोलि यो लकडाउनले कतिको अब घरमा चुलो नबल्ने अवस्था पनि आउला। अब त्यतातिर चाहिँ एउटा तपाईँ एउटा समाजसेवीको हैसियतले, नेपाली काङ्ग्रेसको चाहिँ एउटा कार्यकर्ताको हैसियतले अब तपाईँको भूमिका चाहिँ त्यहाँनिर के हुन्छ? भोलि त्यस्तो समस्या यो गाउँमा देखियो भनेपछि, तपाईँकै यो क्षेत्रमा चाहिँ देखियो भनेपछि अब उहाँहरूलाई हामी कसरी चाहिँ यो लकडाउनभित्र पनि अब हामी चाहिँ खाना पाउँछौँ है, मेरो घरको चुलो बल्छ भन्ने कसरी ढुक्क पार्नुहुन्छ?
अब यसमा हाम्रो समाज ग्रामीण क्षेत्रको एउटा विशेषता के हो भने ग्रामीण क्षेत्रमा कसैको घरमा नभएको बेलामा ऊ भोकै मर्नुपर्छ अवस्था भन्ने अवस्था हुँदैन। ग्रामीण क्षेत्रको त्यो विशेषता हो, त्यो पहिलेदेखि नै छ, आदिमकालदेखि नै त्यो अहिलेसम्म पनि छ। सामान्यतया त्यो समस्या नआउला ग्रामीण क्षेत्रमा। तर के देखिन्छ भन्नु चाहिँ सहरिया क्षेत्र जहाँ तपाईँको चाहिँ मान्छेहरू दिनभरि रोजगारी गरेर खान्छन् अनि त्यही पैसा लिएर कमाएर खाने छ, एकजनासँग पुरै परिवार आश्रित छ, त्यो अवस्थामा त्यो बढी आवश्यक छ। त्यसका लागि मेरो आग्रह के हो भन्नुहुन्छ भने अहिले जस्तो हामीले यो राहत कोषमा पनि काङ्ग्रेसको तर्फबाट हामीले 50 लाख रुपियाँ डोनेसन गरेका छौँ र यो गाउँघरको कुरामा हाम्रो संयोजन त्यो अवस्था त आइसकेको छैन, आयो भने हाम्रो पहल हुन्छ नै।
50 लाख
त यसमा मेरो आग्रह के छ भने अब विकास निर्माणका कुराहरू हामीसँग तिनवटा तपाईँको तीन स्तरको राज्य छ, स्थानीय तपाईँको चाहिँ के अरे प्रदेश र केन्द्रको।
प्रदेश छ
अब यो तरिकाले जुन हामी लकडाउनमा हामी गएका छौँ, हाम्रो नेपालको तपाईँको बजेट अब खर्च हुने स्थिति छैन। अब यसलाई रूपान्तरण गरिकन त्यो यो बजेटलाई तपाईँको चाहिँ रूपान्तरण गरेर तपाईँको चाहिँ के अरे राहतमुखी कार्यक्रम, त्यो राहत तपाईँको चाहिँ व्यापारीलाई राहत हुनसक्छ, त्यो राहत तपाईँको चाहिँ के अरे किसानलाई राहत हुनसक्छ, त्यो राहत सर्वप्रथम त तपाईँको के भने गरी खानेहरू जो दिनभरि मेहनत गर्ने, मजदुर गर्ने, साँझ खाने, उसको लागि त तत्काल आवश्यक छ नि त।
गरी खानेहरू मजदुरहरूलाई
अरू व्यवसायको लागि अलि ढिलो होला, उसले उत्पादन नभएको ब्याजको कुरा होला, उसको लगानीको कुरा होला, उसको लगानी डुब्ने कुरा होला। मतलब एउटा चिज के भने अब हामी सिरियस रूपमा यो इन्जोय गर्ने कुरा होइन, इन्टरटेन गर्ने कुरा, हामीले यो चिज गऱ्यौँ, राज्यले पनि के हो भने हामीले लकडाउन गऱ्यौँ त भन्ने मात्र होइन कि यो लकडाउनका कारणले कोरोनाको भयावहसँग चाहिँ हामी एक्सेप्ट भयौँ, स्वीकार गऱ्यौँ त्यसको के अरे भयावहतालाई, अनि हामीले लकडाउनमा गऱ्यौँ। अब लकडाउन गर्ने बेलाको यसको चाहिँ कुरोहरू छन्, भयावहता छ फेरि त्यहाँ कैयौँ परिवारभित्र आम्दानीको स्रोतहरू बन्द भएका छन्। त्यो जम्मै कुरा आर्थिक क्रियाकलाप पुरै बन्द भएको छ, शैक्षिक गतिविधि पुरै बन्द, एक प्रकारले यो मानवीय जीवन लग्द छ, अहिले लग्द छ।
बन्द छ, लग्छ,
त्यो अवस्थामा त्यो जम्मै कुरालाई सम्बोधन गर्ने राज्यबाट सुरु हुनु पर्यो। राज्यले सुरु गर्ने कुराहरूमा म एउटा सामाजिक के अरे कार्यकर्ता हुँ, म राजनीतिक कार्यकर्ता हुँ, हामी जम्मै त्यो विषयमा हामी इमान्दारीपूर्वक हामी लाग्छौँ। मेरो तर्फबाट मेरो पर्सनल्ली गर्ने कुरा त मेरो पारिवारिक ऊ पनि थाहा छ, धेरै पुरानोदेखि हामी गरेको परिवार हो है। सामान्यतया मेरो गाउँघरमा मैले सूचना प्राप्त गर्ने ठाउँहरूमा म धेरै ठुलो त्यो कुरा गर्न सक्दिनँ, त्यो रहन्छ।
त्यो भूमिका चाहिँ रहन्छ नै,
त्यसको बारेमा हाम्रो गाउँघरमा कोही भोकै मर्ला भन्ने हुँदैन, त्यो हाम्रो त्यो ग्रामीण धर्म हो, त्यो नेपालीको धर्म पनि नेपाली जम्मैको मन पनि ठुलो छ होइन, त्यो हिसाबले त्यो स्थिति नआउला।
हुने छैन,
त अहिले के हो भने यसमा यो लकडाउनको स्थितिलाई पहिलो राज्य स्तरबाट यसलाई सम्बोधन गर्ने हो, आम नागरिकहरू यसको सहायक हुने हो। राज्यले योजना बनाउनु पर्यो। योजना बनाउने बेलामा सरोकारवालाहरूसँग, जस्तो तपाईँको कोरोनाको यत्रो भाव छ, यो पिपिई छैन हामीसँग है, पिपिई छैन।
छैन। हो,
पिपिई नभएको अवस्थामा एउटा स्वास्थ्य कर्मीले कसरी उपचार दिन सक्छ?
कसरी गर्ने?
तपाईँको सुरक्षाकर्मी अहिले तपाईँको चाहिँ ऊ असुरक्षित छ, असुरक्षित सुरक्षाकर्मीबाट हामी कस्तो सुरक्षाको ऊ राख्दछौँ, हामी आशा राख्दछौँ?
असुरक्षित छ,
असुरक्षित तपाईँको चाहिँ के स्वास्थ्यकर्मीबाट हामी कस्तो सुरक्षाको, हामी यो कुरा भने हामीले कहीँ न कहीँ हाम्रो ल्याप्सेस त भएको रहेछ नि त।
छ,
अहिलेसम्म तपाईँको किटहरू प्रदेशमा स्थापना गर्न सकेका छैनौँ।
छैन,
हामीसँग तपाईँको फन्डामेन्टल तपाईँ आधारभूत उहरू छन् त, छन्।
छ,
यी दाङकै कुरा गर्ने बेलामा यत्रो के अरे प्रतिष्ठान बनेको छ, त्यसलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। तुलसीपुरको त्यत्रो हस्पिटल छ, अरू प्राइभेट हस्पिटलहरू दिव्यज्योति लगायतका हस्पिटलहरू पनि छन्, त्यो जम्मैले लिन सक्थ्यौँ नि त हामीले, हामी गर्न सकेनौँ भन्दाखेरि कहीँ न कहीँ ल्याप्सेस, कहीँ न कहीँ त्रुटिहरू भएका छन्।
छन्, हो,
अब त्यो त्रुटिहरूलाई कोट्याउने होइन। अब आउँदा दिनमा, आजकै मितिदेखि तब आउँदा दिनमा त्यो त्रुटिहरूलाई सच्याएर, अब हेर्नुहोस् गल्ती भन्ने त यो ठुलो कुरा होइन, हेर्नुहोस् गल्तीबाट पाठ सिक्ने हो, तर नियत नियतको कुरा हो।
सच्याएर चाहिँ
राज्यले असल नियत राखेर काम गरोस्। नेपालीहरू कोअपरेटिभ कल्चरका छन्, जहिले पनि सधैँ सहयोग गरेका छन् राज्यलाई र राजनीतिक दलको नेतृत्वलाई पनि सहयोग गरेका छन्। यो विषयमा अलिकति होमवर्क गरिकन अलिकति गम्भीरतापूर्वक तपाईँको चाहिँ के अरे यो अरे पार्टनरसिप पनि त निर्माण गर्न सक्नु पऱ्यो नि त, होइन?
सक्नु पर्यो, हो,
त्यो किसिमले हामी गयौँ भने यसकोलाई हामी नियन्त्रण गर्न सक्छौँ। तर अहिले प्रारम्भिक तपाईँको चाहिँ हेर्ने बेला मैले त के देखेको छु भन्नुहुन्छ भने म डराएको छु, साँच्चैकै डराएको छु।
हजुर,
मैले केही चिज छोड्न नपर्ने, मेरो रोग भागको रोगको हिस्साहरूले ठिक गरिदिने त होइन नि त।
होइन,
म नियन्त्रणमा बस्नु नपर्ने, अरू जम्मै नियन्त्रणमा बस्दिने, त्यसपछि म कहाँ आउन सक्ने रोगलाई अरूले रोकिदिने, त्यो चाहना मैले राखेर भयो नि त। यो भयावहताको बेलामा, यो तपाईँको लकडाउनको बेलामा मैले कति कुरा त्याग गरेँ, मैले के के कुरा छोडेँ, त्यो मबाट सुरु हुनु पऱ्यो। मतलब म भनेको एउटा व्यक्ति, कमल किशोरको कुरा होइन, एज अ पर्सन, हरेक पर्सनले म यो लकडाउनको बेलामा यो यो कुरा म त्याग गर्छु, यो यो कुरामा म आत्मनियन्त्रण गर्छु भनेर हामीले गऱ्यौँ भनेपछि जान सक्छौँ।
सक्छौँ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद आदिमजी।
दर्शकवृन्द, हामी यो लकडाउन अपडेटको यो पाँचौँ दिन आज हामी गाउँमा छौँ, विशेष गरी रामपुरमा। रामपुरको चाहिँ यो अपडेट हामीले गरिराखेका छौँ। यति बेला हामी यो रामपुर घोराही उपमहानगरपालिका वडा नम्बर 2 को यो वडा कार्यालयमा चाहिँ हामी छौँ। यति बेला हामीसँग वडा अध्यक्ष केशवराज आचार्य हुनुहुन्छ र यहाँको यो वडाभित्रको चाहिँ एउटा चाहिँ अब यो लकडाउन अवधिभर चाहिँ यो लकडाउनलाई कसरी प्रभावकारी बनाउने, यसको व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी उहाँसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। यो सँगसँगै आजको हाम्रो जुन यो लकडाउन अपडेट सँगसँगै यहाँ देखिएको चाहिँ एउटा जुन एउटा अन्धविश्वास भनौँ या एउटा यो प्रभाव भनौँ, यो के हो, यो जस्तो कि सबैका घरहरू चाहिँ यहाँ खनिएका छन्। जस्तो कि हामी विभिन्न 3-4वटा गाउँहरू चाहिँ घुमिरहँदाखेरि चाहिँ त्यहाँ 3 दर्जनभन्दा बढी घरका सङ्घारहरू चाहिँ हामीले खनेको चाहिँ देखिराखेका छौँ र त्यो विषयलाई पनि अब एउटा कसरी चिर्ने त फेरि अर्को एउटा चुनौती पनि यहाँनिर चाहिँ देखिएको छ। यो सन्दर्भमा चाहिँ हामी कुराकानी गर्नेछौँ। वडाध्यक्षज्यू, कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद।
सबैभन्दा पहिले यति बेला चाहिँ हामी यो लकडाउनको चाहिँ राज्यले चाहिँ होइन यो कोभिड-19बाट चाहिँ सुरक्षित हुनको लागि चाहिँ राज्यले जुन लकडाउनको घोषणा गर्यो, घोषणा गरेको आज हामी पाँचौँ दिनमा छौँ। यो अझ विशेष गरेर अलिकति चाहिँ सहरभन्दा भित्र अलिकति गाउँमा चाहिँ रहेको छ यो वडा पनि हो र गाउँमा यो लकडाउनलाई चाहिँ प्रभावकारी बनाउन अझ अलिकति चुनौती छ जस्तो चाहिँ हामीलाई लाग्छ। आजको यो रिपोर्टिङ गरिरहँदाखेरि यहाँका दृश्यहरूले पनि हामीलाई यो देखाएको छ र यसको व्यवस्थापन अब कसरी चाहिँ गरिराख्नु भएको छ एउटा वडाध्यक्षको हिसाबले, एउटा स्थानीय तहको हिसाबले चाहिँ हजुरले?
म सर्वप्रथम सप्तरङ्गी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी नेपाल सरकारले यो विश्वमै फैलिरहेको कोभिड-19 भाइरसका विरुद्धमा जुन खालको एउटा हामी नेपालीहरूमा यो खालको सङ्क्रमण देखा नपरोस् भन्नका लागि जुन खालको एउटा लकडाउन अथवा यो एक खालको सङ्कटकाल घोषणा जारी गरेको छ, यो सङ्कटकाल घोषणाको अवधिमा पनि तपाईँहरूले एउटा पत्रकारहरूले जुन जमर्को गरेर यहाँसम्म आएर यो ठाउँको यो वडा नम्बर 2 को वास्तविकता हाम्रो जनताको माझमा पुर्याउने जुन खालको प्रयास गर्नुभएको छ, म त्यसका लागि धन्यवाद दिन चाहन्छु र म केही कुरा राख्न चाहन्छु। विशेष गरी नेपाल सरकारले कोभिड-19 यो कोरोना भाइरस भन्छ, कोरोना भाइरसका जब हामी नेपालीहरूमा अथवा यो विश्वभरिमा देखिन सुरु गर्यो अथवा फैलिँदै गयो अथवा एउटा महामारीका रूपमा चाहिँ यो आउन थाल्यो, आइसकेपछि नेपालमा त्यो खालको दुर्घटना नहोस् भन्नका लागि एक खालको सङ्कटकाल अथवा सङ्कटकाल जारी गरेको छ। तर वास्तविक भन्नुपर्दा तपाईँले भने जस्तै सहरी क्षेत्रभन्दा पनि यो अलिकति सहरभन्दा अलिकति भित्र रहेको यो रामपुर घोराही उपमहानगरपालिका वडा नम्बर 2 अलि हाम्रो चाहिँ ग्रामीण भेग नै पर्ने भएको हुनाले हाम्रा यो ग्रामीण भेगमा रहेका दाजुभाइहरू विशेष गरी विदेशबाट आउने अथवा तेस्रो मुलुक भारत लगायतका तेस्रा मुलुकबाट आएर यहाँ चाहिँ जुन खालको एक खालको यहाँ चाहिँ शङ्कास्पद शङ्का हुने खालको एक खालको वातावरण सिर्जना भएको छ। हामी यही नेपालमै स्थायी रूपमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूबाट भन्दा पनि विदेशबाट भित्रिनेहरूबाट अलिकति हामी त्रसित हुन परेको अवस्था छ। यो यथार्थ तितो तर सत्य कुरा हो। गाउँ अलिकति सहरभन्दा जोखिममै रहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
जोखिममै छ। जस्तो कि एउटा जोखिमका दुईवटा पाटाहरू चाहिँ छन् यति बेला चाहिँ, जस्तो हामी यहाँ आज दिनभरिको चाहिँ यो रिपोर्टिङमा चाहिँ हामी हिँडिरहँदाखेरि जस्तो यहाँका मानिसहरू यो ग्रामीण क्षेत्र हो, विशेष गरेर चाहिँ एउटा कृषि होइन किसानहरू चाहिँ हुनुहुन्छ, जस्तो कि अब पशु चौपायाहरूको लागि पनि उहाँहरू चाहिँ गोठालो जानुपर्ने हुन्छ, खेतबारीमा काम गर्नुपर्ने हुन्छ। यति बेला एउटा त्यसको लागि पनि उहाँहरू चाहिँ बाहिर निस्किनुपर्ने एउटा समस्या त्यो छ। त्यो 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 एउटा त्यो बाध्यताले पनि एउटा यो चुनौती बन्यो, फेरि यो लकडाउन एउटा चुनौती बनिराखेको छ।
बाध्यता छ।
यो यसलाई चाहिँ कसरी चाहिँ एउटा म्यानेजमेन्ट गर्ने, त्यसपछि हामी दोस्रो पक्षमा हामी जान्छौँ।
लकडाउन भनेको घरबाट बाहिरै निस्कन नपाउने भन्ने कुरा चाहिँ होइन। लकडाउन राज्यले चाहिँ के के कामहरू गर्ने, के के काम नगर्ने, कस्तो अवस्थामा बाहिर निस्किने, कस्तो अवस्थामा बाहिर ननिस्कने भन्ने कुराहरू स्पष्ट रूपमा चाहिँ निर्देशन गरिसकेको छ। हामी ग्रामीण भेगमा रहेका दाजुभाइ दिदीबहिनीहरू आफ्नो कामकाजको लागि आफ्नो खेतबारीमा गएर दैनिक आफ्नो दिनचर्याहरू गर्न सक्छौँ, तर ग्रुपमै रहेर अथवा अर्काको मेलापातमा गएर धेरै जम्मा भएर हाउभाउ गर्ने, अब खसी काटेरै खाने कुराहरू आए, कोही यहाँ चाहिँ नाच्ने वनभोज गर्ने कुराहरू चाहिँ आएका छन्। कतिपय अब इन्डिया अथवा विदेशबाट आएका दाजुभाइ एकैपटक जम्मा हुँदा ठुलो सङ्ख्यामा चाहिँ जम्मा भएर फुटबल भलिबल खेल्ने अथवा कोही होटलमा चाहिँ रमाइलो गर्ने अथवा धेरै साथीहरू जम्मा भएर तास खेल्ने, जुवा तास खेल्ने सम्मका कामहरू भइरहेका छन्।
रमाइलो गर्ने
वास्तवमा हाम्रो प्रशासन घोराही उपमहानगरपालिकामा मात्रै नभएर यो दाङ जिल्लाभरि नै प्रशासनले अति राम्रो काम गरिरहेको छ।
यो
त्यस्ता व्यक्तिहरूलाई सम्झाउनको लागि हामीलाई आवश्यक छ। प्रशासन मार्फत नै हामी जाँदा आवश्यक छ। मैले मेरो फेसबुक स्ट्याटसहरूमा पनि लेख्ने गरेको छु, यो सङ्कटको घडीमा सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरू बिच जुन खालको एउटा चुनौती छ, उहाँहरूले आफ्नो ज्यानको कुनै प्रवाह नगरेर रात दिन खटिनु भएको छ। उहाँ पर्याप्त मात्रामा जनशक्ति छैन, पर्याप्त मात्रामा हामीसँग स्रोत साधनहरू छैनन्, तापनि उहाँहरू जुन खाले खटिरहनु भएको छ, उहाँहरूको खटाइलाई सम्मान गर्दै हामी नेपाली जनता अथवा ग्रामीण भेगमा बस्ने जनताहरूले पनि आफ्नो घरभित्रै रहेर होइन, निश्चित काम बाहेक घरभित्रै रहेर सरकारले निर्देशन गरेको समयभन्दा बाहिर नआइदिने र त्यही नियमहरू मात्रै हामी पालना गर्न सक्यौँ भने हामी कोरोना भाइरसबाट सुरक्षित हुन सक्छौँ।
धेरै सुरक्षित चाहिँ हामी सुरक्षित। जस्तो त्यसै गरी अहिले देखिएको चाहिँ एउटा यो समस्या, अर्को एउटा समस्या चाहिँ देखियो, जसको थुप्रै विदेशबाट अझ विशेष गरेर चाहिँ भारतबाट आउनुभएका थुप्रै दाजुभाइहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ यहाँनिर होइन। जति कि अब उता भारतमा पनि त्यो सङ्क्रमण देखिसकेपछि उहाँहरू सुरक्षित हुनको लागि चाहिँ नेपाल आउनुभयो होइन, र एउटा सङ्क्रमित ठाउँबाट उहाँहरू आइरहँदाखेरि अब उहाँहरूलाई कम्तीमा पनि जस्तो कि कोरोना परीक्षणको लागि चाहिँ अब वडा कार्यालयको चाहिँ एउटा चाहिँ पहल के छ अब
घोराही उपमहानगरपालिका को हिजो हाम्रो कार्यपालिकाको एउटा मिटिङ चाहिँ सम्पन्न भएको छ। हामी आपतकालीन बैठक बोलाएर हामीले केही कुराहरू घोराही उपमहानगरपालिका अथवा स्थानीय सरकारले त्यो निर्णय गरेको छ र त्यही निर्णयलाई आत्मसात गर्दै आज हामी घोराही उपमहानगरपालिका वडा नम्बर 2 को पनि एउटा चाहिँ बैठक बसेको छ। हिजोको बैठक अनुसार विभिन्न विदेशबाट अथवा भारतबाट भित्रिने दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले भन्नुहुन्छ सीमा क्षेत्रमा आइसकेपछि हामी आफ्नो घरमा जान नपाउने, हामी मरे पनि आफ्नो परिवारसँग मर्छौँ, हामी बाँचे पनि आफ्नै परिवार दाजुभाइ दिदीसँग सँगै रहेर चाहिँ बाँच्छौँ। अब यस्ता खालका जवाब चाहिँ उहाँहरूले दिनुहुन्छ।
दिनुहुन्छ?
नेपाल सरकारले क्वारेन्टाइनमा 14 दिनसम्म बसालौँ र तपाईँहरूको स्पष्ट रूपमा तपाईँहरू यो भाइरसबाट चाहिँ टाढा रहनुभएको देखिएमा तपाईँहरू घर जान सक्नुहुन्छ अथवा सङ्क्रमित भेटिएमा औषधि उपचारको प्रक्रियामा जाउँला भन्ने एक खालको चाहिँ तयारी गर्दा गर्दै पनि क्वारेन्टाइनमा बसेका साथीभाइहरू, हाम्रा नेपाली दाजुभाइहरू जो हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूलाई हातपात गरेर अनि क्वारेन्टाइनबाटै भागेका इतिहासहरू अब हामीले देखिरहेको छौँ स्पष्ट रूपमा।
हजुर, इतिहासहरू
अब यो ठाउँमा त त्यस्तो अझैसम्म भएको छैन।
छैन
भर्खरै हामी 3 जना सङ्क्रमित भेटेका थियौँ। हिजो मात्रै फेरि बर्दियामा एकजना, धनगढीमा एकजना चाहिँ सङ्क्रमित भेटिनु भएको छ। जम्मा 4 जना हो। तर यो 4 जनाको माध्यमबाट हामी साँच्चीकै सुरक्षित, हामी नेपालीहरू सुरक्षित छैनौँ। र हामीले तपाईँले भने जस्तै हामीले आज वडा हाम्रो घोराही उपमहानगरपालिका वडा नम्बर 2 मा केही निर्णयहरू गरेका छौँ। विदेशबाट अथवा भारतबाट भित्रिने हाम्रा जति दाजुभाइ अथवा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको एउटा निश्चित डाटा चाहिँ सङ्कलन गरौँ अनि त्यो डाटाबाट उहाँहरू कति बेला कहिले आउनुभयो अनि कुन सवारी साधनमा आउनुभयो, अनि कुन मुलुकबाट आउनुभयो, अनि उहाँ चाहिँ अहिले हालसम्म त्यहाँमा कुनै त्यस्तो सङ्क्रमणका लक्षणहरू देखिएका छन् कि छैनन् भन्ने कुराहरू, अब सबै कुराहरू हामी हिजो नगरपालिकाकै निर्णयअनुसार हामी त्यो आज निर्णय गरेका छौँ, त्यो डाटा सङ्कलन गर्न गइरहेका छौँ।
भारतबाट गरौँ। आउनुभयो, लक्षणहरू। हजुर।
हामी मेरो टोलमा समथिङ 22वटा, यो घोराही उपमहानगरपालिका वडा नम्बर 2 मा 22वटा टोल विकास समितिहरू छन्। हामीसँग 12-15वटा टोल विकास समितिले आफ्ना रेकर्डहरू दिइसकेको छ। 12-15वटा टोलबाट हाम्रो रेकर्ड आइरहँदा कम्तीमा पनि 200 जना भारतबाट हाम्रा दाजुभाइहरू अलि नयाँ चाहिँ आएको हामीले पाएका छौँ। हिजो अस्तिसम्म चाहिँ 4-5 दिन पहिलासम्म आउने हाम्रा जुन सरकारले निर्णय गरेअनुसार क्वारेन्टाइनमा बसेर आउनुभएका भन्दा पनि अहिले अपरिचित रूपमा हामी भन्सारैबाट भागेर आएका हौँ, हामी अर्को नाकाबाट भागेर आएका हौँ भन्ने दाजुभाइ पनि यहाँ चाहिँ हुनुहुन्छ। उहाँहरूलाई हामीले निगरानी गरेका छौँ र हामी स्वास्थ्यकर्मी र प्रशासनसँग सहकार्यबाट अथवा यो मुलुकमा परिवर्तन अथवा यो कोरोनासँग जुझ्नका लागि सबै राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी सबैको सहयोगबाट हामी यो भाइरससँग एक खालको युद्ध गर्ने प्रक्रियामा छौँ। हामी जुधिरहेका छौँ।
भनेपछि अब त्यो जुन बाहिरबाट आउनु भएको छ नि, जस्तो एउटा डाटा पनि सङ्कलन गरिराख्नु भएको छ, अब त्यहाँहरूलाई चाहिँ कस्तो अब क्वारेन्टाइनमा चाहिँ तपाईँहरूले पठाउनुहुन्छ?
हजुर हजुर। अब हामी निश्चित रूपमा हिजो मात्रै नगरपालिकाको कार्यपालिकाले निर्णय गरेअनुसार हामी घोराही उपमहानगरपालिका वडा नम्बर 3 को कुहिरेपानीमा 100 बेडको चाहिँ हामीले यस्ता देखिएका अथवा विदेशबाट भित्रिएका साथीहरूलाई हामीले त्यहाँ चाहिँ व्यवस्थापन गर्ने सम्मको एउटा प्रयास गरेका छौँ।
यो कुहिरेपानीको कुहिरेपानीमा भित्रिएकाहरूलाई।
र एउटा सर्रामा वडा नम्बर 16 र वडा नम्बर 15 मा पनि हामीले गरेका छौँ।
हजुर, 16, 15
यो तिनवटा चाहिँ हामीले यो ठाउँ व्यवस्थापन गरिरहेका छौँ। जहाँसम्म लाग्छ हामीले छिटै अब यस्ता दाजुभाइहरूलाई हामीले त्यो ठाउँमा लगेर के भन्छ अर्को सेल्फ क्वारेन्टाइन पनि भन्छ क्या अरे, अब एउटा क्वारेन्टाइन भइगयो होइन, एउटा सेल्फ क्वारेन्टाइन, अब यसमा राखेर हामी त्यो प्रक्रियामा जाने तयारीमा छौँ।
छिटै सेल्फ क्वारेन्टाइन जान्छ। जस्तो अहिले जो बाहिरबाट आउनु भएको छ उहाँ आफ्नै परिवारसँग बसिराख्नु भएको छ वा त्यहाँहरू चाहिँ घरको आफ्नै घरमा पनि एउटा सेल्फ क्वारेन्टाइन जस्तो अलग्गै बस्ने के गर्नु भएको छ?
अहिलेसम्म मोटामोटी मैले चाहिँ देख्दा केही अलिकति पढे लेखेका साथीभाइहरू परिवारबाट घुलमेल भइसक्नुभयो, परिवारभित्र घुलमेल भइसक्नुभयो।
हजुर, त्यसलाई एउटा न्यूनीकरण गर्दै एउटा निर्मूलीकरण गर्ने पाटो त हुँदै भयो।
हजुर हजुर हजुर
जस्तो अब यो सँगसँगै अध्यक्षज्यू, जस्तो आज हामी यहाँ रिपोर्टिङ यो लकडाउन अपडेट गर्न आइरहँदाखेरि एउटा सामाजिक सञ्जालमा जुन एउटा भाइरल भएको थियो, विशेष गरेर यो अहिले सुदूरपश्चिमबाट चाहिँ एउटा छिरिरहेको छ।
हजुर हजुर हजुर
यति बेला चाहिँ कालो यो माटो काण्ड भनेर चाहिँ हामी त्यसको चाहिँ नामाकरण पनि हामीले गरिराखेका छौँ।
हजुर हजुर
जस्तो कि घरको मूल ढोकामा चाहिँ होइन सङ्घारमा चाहिँ खन्दाखेरि चाहिँ त्यो कालो माटो कोइला जस्तो त्यो ढुङ्गा जस्तो चाहिँ भेटिँदो पनि रहेछ होइन। हामीले हेऱ्यौँ जस्तो कि यहीँनिर हेर्दाखेरि तपाईँको कालीमाटीमा एक दर्जनभन्दा बढी घरहरू छ, रामपुरमा एक दर्जनभन्दा बढी, निमुरियामा एक दर्जनभन्दा बढी घरहरूमा चाहिँ खनिएको छ होइन। यो अब त्यसलाई चाहिँ कतिपयले चाहिँ यो यति बेला चाहिँ विश्वभरि नै एउटा महामारीको रूपमा चाहिँ फैलिएको कोरोनाबाट बच्नको लागि त्यो यो लगाएपछि हामी सुरक्षित हुन्छौँ भन्ने कुरा छ। कतिले विभिन्न रोग व्याधिहरूबाट बचिन्छ भनेर चाहिँ एउटा त्यस्तो किसिमको अफवाह पनि यहाँ फैलिएको रहेछ।
हजुर।
त्यसै गरी चाहिँ कतिले चाहिँ अब यो पृथ्वीमा एउटा प्रलय आउँदैछ, ज्वालामुखी विस्फोट हुँदैछ, पृथ्वी पल्टिँदैछ, त्योबाट बच्नको लागि पनि यो लगाउनु पर्छ भनेर सबले आफ्नो आफ्नो घर खनेको चाहिँ देखियो। यसबारेमा तपाईँलाई केही जानकारी छ छैन?
मैले सामाजिक सञ्जालमा विशेष गरी तपाईँले भनिसक्नु भएको छ, यो पश्चिम हाम्रो यो पश्चिम बैतडी तिरबाट सुदूरपश्चिमबाटै यस्ता खालका पुराना अन्धविश्वासहरूलाई चाहिँ अब विभिन्न बेला मौकामा विभिन्न कुराहरूले चाहिँ टर्चर अथवा हामी कहाँ यो समाचार आउने यो चाहिँ गर्थ्यो र अहिले पनि यो समाचार आइरहेछ।
बैतडीतिरबाट, सुदूरपश्चिमबाटै।
यो बैतडीबाटै आएको, यो मैले यसो न्युज हेर्ने बेलामा पनि यतै सुदूरपश्चिमबाटै आएका यो फेसबुक स्ट्याटसहरू लेखेर हालेको होइन, विभिन्न किसिमले देखाएको त्यो चाहिँ हामीले देखिरहेछौँ। यो हाम्रो घोराही उपमहानगरपालिका वडा नम्बर 2 मा 2 को यो कालीमाटी भन्ने ठाउँमा अब यो खालको यस्तो अवस्थामा अब एक खालको अन्धविश्वासै भनौँ होइन, यो तरिकाले चाहिँ खन्नु भएको रहेछ। यो मलाई पनि अहिलेसम्म जानकारी थिएन। हिजो हाम्रो बैठक थियो, बैठक सकाएपछि हामी तत्कालै यो निर्णय चाहिँ यतापट्टि गर्न आज बैठक मैले चाहिँ आपतकालीन बैठक बोलाएर मैले भर्खरै सम्पन्न गरेको छु। यो सकिसकेपछि त्यो जहाँसम्म लाग्छ म अझै त्यो ठाउँमा त्यो गएर हेरिसकेको छैन। अब जहाँसम्म लाग्छ म अब त्यही ठाउँमा जान तयारी गरिरहेको छु, म त्यो ठाउँमा जान्छु। तर जहाँसम्म लाग्छ विश्व रोइरहेको बेला होइन, चाइना जस्तो शक्तिशाली राष्ट्रले पनि हार मानेको अवस्था, त्यत्रो चाहिँ जनताहरू गुमाएको अवस्था।
हजुर,
इटालीको अवस्था भन्नुहुन्छ भने भयावह छ अहिलेसम्म पनि।
भयावह छ,
साँच्चीकै त्यहाँको अवस्था हेर्ने हो भने हामी पनि रहन्छौँ कि रहन्नौँ, हामी पनि कसरी सुरक्षित हुने हो भन्ने अवस्थामा हामी छौँ। अब त्यति मात्रै नभएर ब्रिटिस सरकारका प्रधानमन्त्रीलेसम्म कोरोना भाइरसले होइन अब सङ्क्रमित भइसक्नु भएको छ भन्ने कुरा सुनिरहेको छ।
सङ्क्रमित भइसक्नु भएको छ,
यस्ता यस्ता शक्तिशाली राष्ट्रहरू कोरोना कोभिड-19बाट चाहिँ पछाडि हटिरहेको अवस्थामा एउटा हाम्रो अन्धविश्वासकै आधारमा
एउटा घर खनिराखेको अवस्था,
घर खनिरहेको, घरको अगाडिको भाग खनेर अनि घरको त्यो माटो लगाएर चाहिँ कोरोना भाइरस समाप्त हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भाग खनिरहेको छ, लाग्दैन।
यो 21औँ शताब्दीमा।
त्यो कोरोनासँग मात्रै नजोडिएर पनि विभिन्न रोग व्याधिहरूसँग एउटा जोडिएको रहेछ।
हजुर हजुर
अब यो एउटा यो अभाव अर्को पनि मचिराखेको छ, यो ज्वालामुखी विस्फोटका कुराहरू पनि छन्, त्योबाट सुरक्षित हुने खालका पनि एउटा जस्तो कि यो यसरी सरसर्ती हेर्दाखेरि यो थुप्रै कुराहरूबाट यहाँको जनमानसमा चाहिँ एउटा चाहिँ त्रासको भावना चाहिँ देखियो।
हजुर हजुर
अब कम्तीमा त्यो यो यसो होइन भनेर यसलाई एउटा चिर्न त जरुरी छ नि त।
एकदमै एकदमै। मैले के भन्न चाहन्छु भन्दाखेरि अहिले पनि हाम्रो समाजमा बुढा पुराना बुवा हजुरबुवाहरू हुनुहुन्छ, उहाँहरू धेरै अन्धविश्वास बाटै गुज्रिरहनु भएको छ। उहाँले पुराना कुराहरूलाई मान्यता दिने मान्ने एक खालको त्यस्तो अवस्था चाहिँ छ। अब त्यसै तिनै कुराहरूलाई लिएर हामीले अब यो महाप्रलय हुँदैछ, यहाँ चाहिँ पृथ्वी ध्वस्त हुँदैछ होइन, हामी सकिँदैछौँ भनेर माटो लगाएर टिका लगाएर यहाँ पृथ्वी थामथुम हुनेवाला छैन।
हुँदैछ, हुँदैन,
यो प्राकृतिक यो 21औँ 22औँ शताब्दीमा यो वैज्ञानिक युगमा हामी यस्तो सामान्य अन्धविश्वासमा आएर अड्क्यौँ भने हामी साँच्चीकै हामी ठुलो दुर्घटनामा पर्छौँ।
दुर्घटनामा पर्छौँ।
हामी फेरि भोलि बिहान पछुताउने ठाउँसम्म रहने छैन। म यो चाहिँ सबै सम्पूर्ण वडा नम्बर 2 वासी लगायत सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
कम्तीमा यसलाई पनि एउटा यो जुन यो घर खन्ने एउटा जुन चाहिँ कार्यक्रम भइरहेछ, यसलाई चाहिँ अलिकता चाहिँ रोक्न चाहिँ अब जरुरी छ।
हजुर, यो पनि होइन, ठिक छैन,
यसलाई एउटा सकारात्मक सन्देश चाहिँ एउटा सही कुरा के हो त त्यो पनि एउटा सम्प्रेषण गर्न चाहिँ अब एउटा जिम्मेवारी चाहिँ तपाईँमाथि आएको छ।
अनिवार्य, हजुर, आवश्यक छ। अवश्य म यसको लागि अवश्य छानबिन गरिदिन्छु।
हस् त, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, हामी आज लकडाउन अपडेटको यो पाँचौँ दिन हो र पाँचौँ दिनमा विशेष गरेर आज हामीले दुईवटा विषयवस्तुहरूलाई चाहिँ उठायौँ। आज सहरबाट अलिकति हामी गाउँ पस्यौँ र गाउँको एउटा अपडेट, लकडाउनले सहरलाई कसरी छोइरहेको छ र गाउँलाई कसरी छोइरहेको छ, सहरभन्दा पनि अझ बढी चुनौतीपूर्ण चाहिँ गाउँ देखियो, सहरभन्दा पनि अझ बढी असुरक्षित चाहिँ हामीले गाउँ देख्यौँ। यो महसुस हामीलाई भयो, सम्भवतः तपाईँलाई पनि भयो होला। र विभिन्न व्यक्तिहरूको चाहिँ एउटा कुराकानी, उहाँहरूसँगको एउटा संवादले पनि यसलाई चाहिँ प्रश्न पारिसकेको छ कि सहरभन्दा गाउँ असुरक्षित छ भनेर। हाम्रा जति पनि स्थानीय निकायहरूबाट, सरकारबाट, राज्यबाट या विभिन्न सङ्घ संस्थाबाट, विभिन्न तह र तब्काबाट सम्प्रेषित हुने यी सूचनाहरू सहर केन्द्रित भइराखेका छन्। अब त्यसलाई हामी चाहिँ सहरबाट विकेन्द्रित गरेर गाउँ केन्द्रित पनि गराउनु पर्ने एउटा जरुरी देखिएको छ। सहरमा एउटा लकडाउनको प्रभाव जसरी बढिराखेको छ, सहरमा बस्नेहरू जसरी घरभित्रै उहाँहरू चाहिँ सुरक्षित हुनुहुन्छ, एउटा सेल्फ क्वारेन्टाइनमा चाहिँ उहाँहरू सुरक्षित बस्नुभएको छ, गाउँमा एउटा त्यो अवस्था चाहिँ देखिएन। र गाउँमा एउटा त्यो अवस्था नदेखिनु सँगसँगै सहर जस्तो भिड गाउँ हुँदैन, हामी यो पनि यति बेला चाहिँ हामी भन्न सक्छौँ। तर गाउँमा विभिन्न कामकाजको लागि चाहिँ बाहिर निस्किनुपर्ने बाध्यता पनि छ गाउँमा, र त्यसलाई कसरी चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ त, त्यसतर्फ पनि ध्यान दिन चाहिँ बडो जरुरी चाहिँ छ। र अब राज्यले नै गरिदेला भन्ने सन्दर्भमा भन्दा पनि अब हामी म कसरी सुरक्षित रहने भन्ने कुराको सचेतना आफूमा हुन चाहिँ जरुरी देखिन्छ। भने अर्को एउटा चुनौती के देखियो भनेपछि गाउँमा कि बाहिरबाट आउनुभएकाहरू थुप्रै मानिसहरू चाहिँ गाउँमा हुनुहुन्छ यति बेला। आज मात्रै हामीले चाहिँ वडा नम्बर 2 रामपुर घोराही उपमहानगरपालिका वडा नम्बर 2 को रिपोर्टिङ गरिरहँदाखेरि रामपुरमा मात्रै वडा अध्यक्षले दिएको जानकारी अनुसार 200 जनाभन्दा बढी बाहिरबाट आउनुभएका मानिसहरू हुनुहुन्छ। उहाँहरूको तथ्याङ्क चाहिँ सङ्कलन गरिँदैछ र अझै त्यो सङ्ख्या चाहिँ बढेर जाने उहाँले दिएको जानकारी अनुसार चाहिँ हामीले पायौँ। भनेपछि त्यसरी बाहिरबाट आएका मानिसहरू अहिले गाउँमै हुनुहुन्छ, घर परिवारसँगै बसिराख्नु भएको छ। यद्यपि उहाँलाई चाहिँ एउटा क्वारेन्टाइनमा राखेर चाहिँ कम्तीमा पनि 14 दिनसम्म चाहिँ क्वारेन्टाइनमा राखेर उहाँहरूलाई चाहिँ कोभिड-19बाट उहाँहरू सङ्क्रमित हुनुहुन्छ या हुनुहुँदैन भन्ने तर्फ त्यो परीक्षण गर्न पनि जरुरी छ। एउटा त्यो सकिराखेको छैन। यद्यपि वडा कार्यालयले भोलिबाट चाहिँ त्यो कामलाई चाहिँ अगाडि बढाउने र त्यसलाई अझ प्रभावकारी बनाउने चाहिँ एउटा जुन सूचना चाहिँ हामीलाई दिएको छ, सम्भवतः त्यो कामलाई यथाशीघ्र जसरी हुन्छ त्यसलाई चाहिँ अगाडि बढाइदियोस्। र यो एउटा यो राज्यको मात्रै दायित्व हो नभनेर हामी यसरी बाहिरबाट आएकाहरूले आफू नै स्वयं म कोभिड-19बाट सङ्क्रमित छु कि छैन, यसले मलाई छोयो कि छोएन भन्ने सन्दर्भमा चाहिँ आफै सचेत भएर चाहिँ सम्बन्धित निकायमा, सम्बन्धित स्थानमा गएर चाहिँ आफ्नो परीक्षण आफै गराउन सक्ने पनि हामी भएका छौँ। यो अरू कसैको लागि होइन, राज्यको लागि होइन, यो हामीले स्वयं आफ्नै लागि गर्नुपर्ने हो भन्ने कुरालाई चाहिँ ध्यान दिन चाहिँ जरुरी छ। त्यसै गरी यति बेला सामाजिक सञ्जालमा चाहिँ एउटा भाइरल बन्दै आएको चाहिँ विषयवस्तु थियो। आज त्यसको पनि हामीले चाहिँ लकडाउन अपडेट सँगसँगै एउटा त्यसलाई पनि जोडेर चाहिँ हामीले चाहिँ रिपोर्टिङ गऱ्यौँ। एउटा यति बेला चाहिँ माटो काण्ड चाहिँ माटो काण्डले निकै एउटा त्रसित बनाउँदै आएको छ। अर्थात् त्यो एउटा चाहिँ भयावह अवस्था चाहिँ एउटा हामी सामाजिक सञ्जालहरूमा चाहिँ हामीले देखिराखेका छौँ कि के हो त, हामी साँच्ची के माटो काण्ड यति बेला जुन रूपमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा भाइरल हुँदै आएको छ, के त्यो माटो काण्ड चाहिँ सत्य हो त? हामीले देख्यौँ आज हामीले कालीमाटीको रिपोर्टिङ गरिरहँदाखेरि एक दर्जनभन्दा बढी घरहरूमा चाहिँ त्यहाँ आफ्नो घर खनिएको छ। रामपुरमा हेऱ्यौँ, रामपुरमा पनि एक दर्जनभन्दा बढी घर खनिएको छ। निमोरियामा एक दर्जनभन्दा बढी घर खनिएको छ। यो सम्भवतः हामीले पाएको जानकारी अनुसार, त्यहाँका स्थानीय बासिन्दाहरूले दिएको जानकारी अनुसार सुदूरपश्चिमबाट चाहिँ आएको एउटा चाहिँ हावा हो। सुदूरपश्चिममा पनि यो निकै अहिले भाइरल भएको छ। सुदूरपश्चिममा यसलाई चाहिँ कोरोनाको औषधि भनेर चाहिँ कोरोनासँग चाहिँ जोडिएको छ, कोभिड-19बाट जोडिएको छ। र यहाँ आज हामीले रिपोर्टिङ गरिरहेको ठाउँमा चाहिँ हामीले हेरिरहँदाखेरि चाहिँ त्यहाँ बुझिरहँदाखेरि त्यसको रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ यो कोभिड-19सँग मात्रै सम्बन्धित नरहेर विभिन्न रोग व्याधिहरूसँग चाहिँ सम्बन्धित रहेको चाहिँ एउटा मान्यता चाहिँ त्यहाँ पाइयो त्यहाँका स्थानीय बासिन्दाहरूबाट चाहिँ कि कोभिड-19 त्यसै गरी विभिन्न रोगहरू, अझ विशेष गरेर चाहिँ अर्को अफवाह यति बेला चाहिँ मचिराखेको छ कि अब पृथ्वीमा चाहिँ एउटा ज्वालामुखी चाहिँ विस्फोट हुनेछ भनेर। र त्यो ज्वालामुखी विस्फोट हुनबाट बच्नको लागि चाहिँ आज आफ्नो घरको मूल ढोकाबाट चाहिँ दुई पाइला भित्र हिँड्दाखेरि सङ्घारदेखि एक कदम भित्रको भागलाई खनेर त्यहाँ भेटिएका चाहिँ ती अँगार जस्ता लाग्ने, कालो माटो जस्तो चाहिँ लाग्ने एउटा पदार्थ चाहिँ त्यहाँ भेटिएको छ, वस्तु भेटिएको छ, जसलाई हातमा लिएर मिच्दाखेरि सजिलैसँग चाहिँ मिच्न सकिन्छ र त्यसको टिका चाहिँ लगाइएको छ। अब योलाई अन्धविश्वास मान्ने या के मान्ने, एउटा घरमा भेटिनु, दुईवटा घरमा भेटिनु, यी स्वाभाविकै कुराहरू चाहिँ थिए। तर हरेक घरमा खनिरहँदाखेरि एउटै किसिमको वस्तु त्यहाँ भेटिएको छ र यो के हो त? यसको तथ्य सत्य पनि एउटा चाहिँ बाहिर आउन चाहिँ जरुरी छ। यसको हावा कहाँबाट चाहिँ चल्यो, यसको हल्ला कहाँबाट चल्यो, त्यो हल्ला भएकै ठाउँबाट चाहिँ यसको आधिकारिकता चाहिँ के हो त? अहिले त यहाँ विभिन्न सामाजिक सञ्जालको माध्यमबाट, फोनको माध्यमबाट चाहिँ यस्तो गर्नुपर्छ, हामी सुरक्षित रहन्छौँ भन्ने प्रकारका चाहिँ अफवाहहरूमा चाहिँ राखेका छौँ। हामी यति बेला विज्ञान र प्रविधिको युगमा छौँ, हामी 21औँ शताब्दीमा छौँ र हामीले यसरी एउटा माटो खनेर माटो खनेर चाहिँ भेटिने, घर खनेर भेटिने त्यो कालो अँगार जस्तो चाहिँ वस्तु, माटो जस्तो चाहिँ एउटा वस्तु छ, त्यो लगाएर चाहिँ हामी रोगबाट चाहिँ के साँच्ची भन्दा हामी सुरक्षित हुन सक्छौँ त? यो विज्ञानलाई दिन थाले, विज्ञानलाई दिएको चाहिँ एउटा चुनौती हो। हामी यो चुनौती दिइरहँदाखेरि त्यसमा नै हामी निर्भर रहनुपर्छ भन्ने छैन, त्यसमा विश्वस्त हुनुपर्छ भन्ने छैन। यो एक प्रकारको चाहिँ अभाव मचाइएको, यस्ता थुप्रै विश्वमा थुप्रै अभावहरू चाहिँ मचिने गर्छन् र अभावको पछाडि चाहिँ नलागौँ भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ त्यहाँका स्थानीय बासिन्दाहरू। अझ यसले यो 2 दिन मात्रै भयो, हिजोबाट चाहिँ चलेको एउटा अभाव यो दाङमा आइपुगेको, यो अभाव अझै दाङमा चाहिँ छ्याप छ्याप्ती नछाउला भनेर भन्न पनि सकिँदैन र समयमै सचेत बनाऊ, त्यसरी घर नखनौ र त्यसमा नै हामी चाहिँ भरोसा नराखौँ कि एउटा माटो खनेर चाहिँ भेटिने त्यो अँगार जस्तो वस्तुले साँच्चै रोगबाट हामीलाई बचाउने भए, पृथ्वीमा हुन थालेको प्रलयबाट हामीलाई बचाउने भए कि यो विज्ञान, यो औषधि, यो यत्रो विश्व आक्रान्तित भएको, विश्व सङ्क्रमित भएका यी समस्याहरूबाट एउटा विज्ञानले नै यति बेला चाहिँ हम्मे हम्मे, विज्ञानलाई नै हम्मे हम्मे परेको अवस्थामा चाहिँ एउटा माटोले त्यति सहजैसँग चाहिँ यो हामीलाई बचाउन सक्दैन भन्ने हाम्रो आजको यो निष्कर्ष पनि हो। त्यसकारण हामी सत्य तथ्यको पछाडि लागौँ, अभावको पछाडि नलागौँ। हामी यति बेला विश्वले एउटा विज्ञानलाई विज्ञानबाट नै प्रमाणित गर्न खोजिराखेको छ, विश्व विज्ञानमा नै आधारित भइराखेको छ। भोलि विज्ञानले यी सबै समस्याहरू चाहिँ समाधान गर्छ, जरुर गर्छ, या त्यो समस्या समाधान गर्दासम्म हामीले केही क्षति बेहोर्नु पर्ला, केही हानि नोक्सानीहरू हामीले अवश्य पनि बेहोर्नुपर्छ, तर त्यो बेहोर्नुभन्दा अगाडि चाहिँ हामी सचेत रहौँ र त्यो अभावको पछाडि नलागौँ भन्ने हाम्रो तमाम आदरणीय दर्शकहरूलाई पनि हामी चाहिँ यो विनम्र निवेदन गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ। र यो सँगसँगै आजको हाम्रो यो लकडाउन अपडेट अब बिट मार्ने बेला भइसकेको छ। क्यामेरा पर्सन नारायण नेपाललाई धन्यवाद दिँदै म आदिम केसी पनि बिदा हुन्छु। हस्त नमस्ते। भोलि फेरि हामी अर्को अपडेट लिएर उपस्थित हुने नै छौँ।